काठमाडौँमा महानगरपालिकाका कर्मचारीले कानून विपरीत होर्डिङ बोर्ड राख्न दिएर आर्थिक अनियमितता गरेको महानगरकै छानबिन प्रतिवेदनले देखाएको छ। तर महानगरपालिकाले छानबिन प्रतिवेदन गुपचुप राखी अनियमिततामा संलग्न कर्मचारीलाई संरक्षण गरिरहेको पाइएको छ।
काठमाडौं महानगरपालिकाले आफ्नो क्षेत्रभित्र होर्डिङ बोर्ड राख्न अनुमति दिँदा कर्मचारीबाट भएको लापरवाहीबारे छानबिन गर्न 2075 असार 3 गते समिति गठन गरेको थियो। प्रशासन महाशाखा प्रमुख गणेशप्रसाद थपलियाको संयोजकत्वमा गठित समितिले महानगर क्षेत्रका 3 दर्जन बढी स्थानमा राखिएका होर्डिङ बोर्ड सर्वोच्च अदालतको आदेश तथा महानगरपालिकाकै नियम र मापदण्ड विपरीत रहेको निष्कर्ष निकालेको थियो। तीनकुने, नयाँबानेश्वर, माइतीघर, थापाथली लगायत 45 स्थानमा मापदण्ड विपरीत होर्डिङ बोर्ड राख्न दिएको, राजस्व तथा विज्ञापन अभिलेख नराखेको, नवीकरण नगरी विज्ञापन राख्न दिएको र अलग अलग समय र व्यक्तिका हितमा गरिएका निर्णय भए पनि महानगरका सीमित कर्मचारीले त्यो निर्णय गरेको समितिको ठहर थियो। समितिले विभागीय प्रमुख, राजस्व र प्रशासन महाशाखा प्रमुख गरी 7 कर्मचारीलाई दोषी किटान गरेको थियो। यादव घिमिरे, महेश काफ्ले, दीपक अधिकारी, विनोद सिलवाल र राज्य प्रकाश प्रधानाङ्ग सबैभन्दा बढी प्रकरणमा संलग्न भएको पाइएको थियो। तर महानगरपालिकाले कारबाही नगरी प्रतिवेदन नै गुपचुप राखेको छ।
बोर्डलाई हटाउने काम हामी गरिसकेका छौँ। हो, कहीँ कहीँ लुकीछिपी चाहिँ राख्ने काम चाहिँ भएको छ। अब त्यो मलोमिटो के मिलेर गर्यो भन्नुभन्दा पनि अब त्यो चाहिँ के भन्दा कम्पनीले राखेको चाहिँ छ। अब को को मिल्यो चाहिँ अब त्यसमा आधिकारिक चाहिँ हामीलाई चाहिँ प्रमाण चाहिँ अब हामीसँग आएको छैन।
सर्वोच्च अदालतले 2072 भदौ 16 गते जथाभावी प्रचार सामग्री राख्दा सहरी सौन्दर्य र वातावरण बिग्रिएको भन्दै काठमाडौँ उपत्यकाका अनधिकृत होर्डिङ बोर्ड हटाउन आदेश दिएको थियो। तर महानगरका अधिकारीले अदालती आदेशको समेत उपहास गरी महानगरवासीलाई दुर्घटना र प्रदूषणको जोखिममा राखेर निजी स्वार्थ पूरा गर्दै आएका छन्।
फैसला कार्यान्वयन शाखाले लगभग अहिलेसम्म 72 सालदेखि अहिलेसम्म पाँचौँचोटि चाहिँ सरकारको नाममा पत्र काटिसकेको छ, यसको कार्यान्वयन भएन, कार्यान्वयन गर भनेर। र यो पनि चाहिँ अहिले चाहिँ कार्यान्वयन गरेको देखिँदैन। यो भनेको चाहिँ कर्मचारीहरूको चाहिँ यो चाहिँ इच्छा शक्ति नभएको। म कर्मचारीलाई मात्र अहिले भन्दिनँ, अहिले त सरकार आएको छ, मेयर आउनुभएको छ, उपमेयर आउनुभएको छ, त्यहाँ हरेक फङ्सनहरू छ र हरेक नगरपालिकामा वातावरण विभाग भनेर गठन गरिएको छ। उहाँहरूको इच्छा शक्ति नभएको कारणले गर्दाखेरि यो कार्यान्वयन नभएको हो।
महानगरको आन्तरिक छानबिनले दोषी किटान गरेका कर्मचारी अहिले पनि प्रभावशाली भूमिकामा छन्। आफैले गरेको छानबिनले दोषी देखिएकामाथि कारबाही नगरी उल्टै महत्त्वपूर्ण जिम्मेवारी दिएर प्रोत्साहित गर्नुले कतै उच्च पदाधिकारीकै संरक्षणमा यो सब भइरहेको त होइन भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथमा ज्ञान नेउपाने र युवराज आचार्य, काठमाडौँ।